Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
नमस्ते, welcome or welcome back to my channel. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम समीक्षा केसी हो। मैले यो च्यानलमा रियल लाइफ क्राइम स्टोरिजहरू भन्ने गर्छु। मैले क्रिमिनल्सहरूको बारेमा कुरा गर्छु, सल्भड अनि अनसल्भड केसेसहरू, अभाइलेबल एभिडेन्सेसहरूको बारेमा। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू डिटेलमा सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो आजको एपिसोड सुरु गर्छु है त। आजको स्टोरी 2 पार्ट सिरिजको सेकेन्ड पार्ट हो। यदि तपाईँले फर्स्ट पार्ट हेर्नुभएको छैन भने अगाडि बढ्नु अघि पहिले त्यो हेर्नुहोला है। आज हामी कुरा गर्नेछौँ डेनिस निल्सनको बारेमा। ऊ एउटा नेक्रोफाइल पर्सन थियो, जसको मतलब यस्तो डेड बडिजहरूसँग सेक्सुअल एक्टिभिटिज गर्ने मान्छे। 1981सम्ममा 12वटा भिक्टिम्सहरूलाई मारेको थियो आफ्नो त्यो पुरानो अपार्टमेन्टमा, तर जसमध्येमा उसले 5जनालाई मात्र आइडेन्टिफाई गर्न सकेको थियो। अनि मैले 5जनाको कुरा गरिसकेको छु अहिलेसम्ममा, अनि बाँकीको चाहिँ अनआइडेन्टिफाइड भिक्टिम्सहरू। सो 1982मा ऊ नयाँ अपार्टमेन्टमा सिफ्ट भयो, 23 क्रानली गार्डन्समा, नर्थ लन्डनको एउटा एटिक फ्ल्याटमा। अनि यो घरमा कुनै पनि गार्डन पनि थिएन अनि फ्लोर बोर्ड्स पनि थिएन। त्यही भएर नयाँ अपार्टमेन्टमा पुगेको 2 महिनासम्म उसले कसैलाई पनि मारेको पनि थिएन, कसैलाई पनि असल्ट गरेको थिएन। तर उसलाई त बानी परिरहेको थियो मान्छेहरू मार्ने, आफूसँग सँगै राख्ने। सो एक दिन मार्च 1982मा उसले नयाँ भिक्टिमलाई भेट्यो, जोन हाउलेट नाम गरेको 23 वर्षको यङ केटा। उसले हाउलेटलाई पनि पबमा भेटेको थियो ड्रिङ्क गरिरहेको बेलामा। त्यसरी नै साथी बनाएर आफ्नो घरमा लिएर आयो आफ्नो नयाँ अपार्टमेन्टमा। धेरै ड्रिङ्क गर्यो उनीहरूले। त्यसपछि हाउलेटलाई पनि एकदमै निदा लागेर ऊ उसको बेडमा सुत्यो। उसले चाहिँ नर्मल एज अ फ्रेन्ड जसरी मात्र ट्रिट गरेको थियो होला सायद। अनि त्यही भएर निल्सनलाई यो कुरा पनि मन परेन, आफूलाई रिजेक्ट गरेको अनि उसलाई छोडेर पनि जान्छ भनेर पनि होला। उसले ऊ सुतिरहेको बेलामा स्ट्र्याङ्गल गर्यो। निल्सनले उसको घाँटी अठायो मार्नको लागि, मरे जस्तो लागेर उसले यसो हेरेको त, तर ऊ मरेको थिएन कि हाउलेट। त्यही भएर निल्सनले फेरि सेकेन्डचोटि अठायो उसको घाँटी, तर सेकेन्डचोटि पनि उसले सास फेर्यो। थर्डचोटि गर्दा पनि उसले सास फेरिरहेको थियो कि। एकदमै फाइट ब्याक गर्यो हाउलेटले। निल्सनलाई एकदमै गाह्रो भएको थियो हाउलेटलाई मार्नको लागि, एकदमै भायोलेन्ट खालको किलिङ थियो यो वाला। अनि निल्सन बाथटबमा गएर पानी पुरै भरेर हाउलेटलाई ल्याएर घाँटी न्याकेर त्यो पानीमा डुबाएर त्यसरी ड्राउन गरेर मारिदिएको थियो। हाउलेटलाई मारिसकेपछि उसको बडीलाई टुक्रा टुक्रा पारेर डिसमेम्बर गर्यो अनि थुप्रै प्लास्टिक ब्याग्सहरूमा हाल्यो। अनि कुनै ब्याग चाहिँ नि उसले आफ्नो क्लोजेटमा लगेर राख्यो, कुनै ब्याग चाहिँ नि आफ्नै बाथरुमको सिङ्कको मुनिको ड्रर हुन्छ नि हो त्यस्तोमा राख्यो। किनभने त्यो घरमा त गार्डन पनि थिएन अनि यस्तो फ्लोर बोर्ड्स पनि थिएन लुकाएर राख्नको लागि, त्यही भएर ड्रर्सहरूमा क्लोजेटहरूमा लगेर राखेको थियो। सो यही टाइममा निल्सनको अर्को एउटा सर्भाइभर पनि थियो, कार्ल स्ट्रोटर नाम गरेको 21 वर्षको यङ केटा। ऊ बारमा पनि काम गर्ने गर्थ्यो अनि एउटा ड्र्याग पर्फर्मर पनि थियो। निल्सनले कार्ललाई एउटा पबमा भेटेको थियो राति। त्यो टाइममा कार्लको भर्खरै ब्रेकअप भएको थियो आफ्नो बोयफ्रेन्डसँग, अनि त्यही भएर ऊ एकदमै डिप्रेस्ड, एकदमै लो फिल गरिरहेको बेलामा निल्सन एकदमै काइन्ड हार्टेड मान्छे, एकदमै फ्रेन्डली मान्छे जसरी उसले गफहरू गर्यो। अनि कार्ललाई पनि ओहो निल्सन राम्रै रहेछ भन्ने सोच्यो उसले। त्यसपछि निल्सनले कार्ललाई ल मेरो घर जाऊँ, ड्रिङ्क्स गरौँ, गफ गरौँला, हामी च्याट गरौँला, हिँड तिमीलाई पनि राम्रो फिल हुन्छ भनेर त्यसरी फकाएर लग्यो। अनि निल्सनको घर गएपछि उनीहरूले ड्रिङ्क्स गर्यो। अनि त्यसपछि ल सुत्ने बेला भयो भनेपछि कार्ल चाहिँ एउटा स्लिपिङ ब्यागमा सुतेको थियो ऊ। अनि त्यो स्लिपिङ ब्यागको यस्तो डोरी पनि थियो के, अनि ऊ सुतिरहेको थियो। अनि त्यसपछि निल्सन ल म सुत्न जान्छु भनेर अर्को कोठामा गयो। अनि राति सुतिरहेको बेलामा कार्ललाई अचानक सफोकेट भयो कि ऊ। निल्सनले उसलाई त्यही स्लिपिङ ब्यागको त्यो डोरी थियो नि, त्यही डोरीले स्ट्र्याङ्गल गरिदिएको थियो कार्लको घाँटी। अनि त्यसरी न्याकेर मार्न खोजिरहेको थियो। त्यो डोरीले घाँटी न्याकेपछि कार्ल अनकन्सियस भयो। अनि निल्सनले उसलाई ड्र्याग गरेर घिसार्दै घिसार्दै आफ्नो बाथरुममा लगेर बाथटबमा लगेर टाउको डुबाइदियो, ड्राउन गरिदियो। पानीमा डुबाइसकेपछि निल्सनले सोच्यो कि यो कार्ल मर्यो, अब यसको डेथ भयो भनेर। त्यसपछि उसलाई त्यहाँबाट झिक्यो पानीबाट अनि आफ्नो आर्म चेयरमा लगेर राख्यो त्यो बडीलाई। तर यहाँ कुरा के भन्दाखेरि कार्लको डेथ भएको थिएन के, उसले फेरि सास फेर्यो।
कार्लले सास फेरेको देखेपछि निल्सनको माइन्ड चेन्ज भयो। उसले थाहा पायो कि यो जीवितै छ भनेर। त्यसपछि उसलाई ब्ल्याङ्केट ल्याएर ओढाइदियो, हात खुट्टा पनि रब गर्यो उसको बडीलाई तातो बनाइदिनको लागि। अनि यस्तो मुटुको एरियामा पनि रब गर्यो त्यो ब्लड सर्कुलेसन होस् भनेर। अनि कार्ललाई बेडरुममा ल्याएर बेडमा सुताइदियो। यो टाइममा कार्ल चाहिँ नि घरि कन्सियस छ घरि अनकन्सियस छ कि ऊ चाहिँ नि बिहोस हुँदै उठ्दै त्यस्तो भइरहेको थियो कि। जब कार्लको होस आयो त्यति बेला निल्सनले उसलाई बचाइराखेको थियो, बचाउन खोजिरहेको देख्यो। अनि कार्ल त कस्तो डिसओरिएन्टेड भयो, अब के भइरहेछ भनेर एकदम कन्फ्युज भयो क्या। अनि निल्सनले कार्ललाई भन्यो कि तैँले त नाइटमेयर देखेछ, नराम्रो सपना देखेर प्यानिक गरेर त्यो आफ्नै स्लिपिङ ब्यागको डोरीमा घाँटी न्याकेस्, अनि मैले तँलाई बचाइदिएँ, अनि त सकमा थिइस्, त्यही भएर मैले चाहिँ चिसो पानीमा लगेर टाउको डुबाइदिएको हो तेरो भनेर भन्यो के। तैँले रेस्ट गर्नुपर्छ, एकछिन आराम गर भनेर भन्यो निल्सनले। अनि कार्ल त अब उसलाई त थाहा पनि छैन के भयो भनेर, उसलाई अब सपना देखे जस्तो पनि लागिरहेको छ है, यसले मार्न पनि खोजे जस्तो पनि लागिरहेको छ, उसले के कुरै बुझेन। अनि भोलिपल्ट निल्सनले उसलाई चिया खान दियो अनि त्यसपछि आफ्नो घरबाट जान दियो के। यो इन्सिडेन्ट पछि कार्ललाई चाहिँ पिटिएसडी पनि भएको थियो, उसलाई एकदमै ट्रमा परेको थियो यो कुराले। अनि उसलाई चाहिँ physically as well as psychologically damage भएको थियो के। उसले यो कुरा पुलिसलाई पनि रिपोर्ट गर्यो, तर पुलिसहरूले उसलाई सिरियसली लिएन। मैले अघि पनि भने कसैले पनि पत्याउँथेन, अब यो होमोसेक्सुअल मान्छे बाइसेक्सुअल मान्छे यिनीहरूको कुरा यस्तै हो भनेर यस्तो रफादफा गरिदिने के। अनि यो कुरा अब सिरियसली पनि लिएन पुलिसहरूले, अनि त्यतिकै रह्यो। यसरी नै अर्को पनि एउटा सर्भाइभर थियो पल हब्स नाम गरेको। निल्सनले उसलाई पनि अप्रिल 1982मा एउटा पबमा भेटेको थियो अनि आफ्नो घरमा लग्यो। अनि त्यसरी नै रक्सी खाएपछि उनीहरू सुत्यो। निदाएको बेलामा निल्सनले पललाई पनि अट्याक गर्यो, उसको घाँटी न्याक्यो। तर निल्सनले उसको घाँटी न्याक्दा नाक्दै बिचमा छोडिदियो, उसलाई बाँच्न दियो। अनि भोलिपल्ट बिहान जब पल उठ्यो नि, उठ्दाखेरि त उसको घाँटीमा घाँटी न्याकेको स्ट्र्याङ्गल गरेको दाग पनि थियो। एकदमै कन्फ्युज भयो ऊ, अनि एकदमै एक्सट्रिमली विक पनि थियो। अनि निल्सनले पललाई तैँले त आफैले निद्रामा चोक गरेको हो, त्यही भएर यस्तो भएको भनेर भन्यो। अनि उसलाई घर जान दियो। अनि पललाई त्यति बेला थाहा थिएन कि निल्सनले उसलाई घाँटी उठाएर मार्न खोजेको भन्ने कुरा, तर उसले पछि रियलाइज गरेको है आफूलाई स्ट्र्याङ्गल गरेको कुरा। जुन 1982मा निल्सनको प्रमोसन भयो, ऊ एउटा एक्जिक्युटिभ अफिसर बन्यो। त्यसपछि एक दिन उसले 27 वर्षको आर्किबाल्ड ग्राहम एलन नाम गरेको होमलेस मान्छेलाई आफ्नो घरमा खानाको लागि बोलायो। निल्सनले उसलाई अम्लेट बनाएर खान दियो। कुर्सीमा बसेर अम्लेट खाइराखेको बेलामा पछाडिबाट आएर निल्सनले उसलाई अट्याक गरेर घाँटी स्ट्र्याङ्गल गरेर मारिदियो। उसको बडीलाई उसले बाथ टबमा लगेर राख्यो, त्यो पनि 3 दिनको लागि। 3 दिनपछि निल्सनले उसको बडीलाई आफ्नो किचनको फ्लोरमा ल्यायो। त्यसपछि सानो सानो टुक्रा टुक्रा पार्यो, कुनै बाथरुमको सिङ्कको मुनि, कुनै टी चेस्टमा, त्यसरी टुक्रा टुक्रा पारेको बडिजहरूलाई छुट्टै छुट्टै प्लास्टिक ब्यागमा जताततै छरेर राखेको थियो आफ्नो घरमा। त्यसपछि 26 जनवरी 1983मा निल्सनले आफ्नो फाइनल भिक्टिम 20 वर्षको स्टेफन सिन्क्लेयर नाम गरेको यङ केटालाई आफ्नो टार्गेट बनायो। निल्सनले उसलाई म तिमीलाई खाना पनि दिन्छु अनि ड्रग्स पनि दिन्छु भनेर आफ्नो घरमा ल्यायो। निल्सनको घरमा पुगेपछि सिन्क्लेयरले एल्कोहल खायो, रक्सी, अनि त्यसपछि ड्रग्स पनि खायो। अनि त्यहीँ एउटा आर्म चेयरमा बसेर ऊ रिल्याक्स तरिकाले त्यहीँ सुतिरहेको थियो। अनि यतापट्टि निल्सनले म्युजिकहरू पनि सुनिराख्यो। निल्सनले सिन्क्लेयरलाई एउटा टाई लिएर घाँटीमा न्याकेर मारिदियो त्यही चेयरमा। अनि पछि उसको हातमा यस्तो हेरेको त हातको यस्तो रिस्टमा चाहिँ नि ब्यान्डेजहरू थियो सिन्क्लेयरको। अनि उसले त्यो ब्यान्डेज खोलेर हेरेको त त्यहाँ चाहिँ नि सिन्क्लेयरले आफूलाई मार्न खोजेको दागहरू रहेछ कि उसले आफ्नो हात काटेर मार्न खोजेको रहेछ भनेर थाहा पायो। निल्सनले उसको बडीलाई पनि बाथटबमा लगेर सबै पखाल्यो, सफा गर्यो अनि आफ्नो बेडरुममा ल्याएर बेडमा सुतायो। अनि उसँगै सुत्यो ऊ पनि। अनि उसको बडीलाई पनि सानो सानो टुक्रा टुक्रा पारेर थुप्रै प्लास्टिक ब्याग्सहरूमा हाल्यो। अनि त्यो प्लास्टिक ब्याग्सहरू ऱ्याप गर्दाखेरि सिन्क्लेयरको हातमा भेटेको ब्यान्डेजेस थियो नि, हो त्यही ब्यान्डेज युज गरेर ऱ्याप गरेर राखेको थियो त्यो ब्याग्सहरू। सो यो नयाँ अपार्टमेन्टमा अब गार्डन पनि छैन बडीलाई जलाउनको लागि, त्यही भएर निल्सनले चाहिँ नि त्यो बडिजहरूको टाउको अनि हात खुट्टाहरू निकालेर पटमा हालेर पानीमा बोइल गर्ने गर्थ्यो। बोइल गरिसकेपछि अब मासुहरू छुट्टिन्छ नि त, त्यो मासुहरू भयो। अनि त्यसपछि फेरि मान्छेको बडीको सानो सानो हड्डीहरूलाई चाहिँ नि सानो सानो टुक्रा बनाउँथ्यो उसले डाइसेक्ट गरेर। अनि त्यो सानो सानो हड्डीहरू अनि इन्टरनल अर्गन्सहरू त्यो सबैलाई चाहिँ नि उसले आफ्नो टोयलेटमा फ्लस गर्ने गर्थ्यो के। अनि कुनै कुनै पार्ट चाहिँ नि अब प्लास्टिक ब्यागमा हालेर फाल्ने पनि गर्थ्यो फोहोरसँगै।
यसरी नै निल्सनले डेड बडिजहरू डिस्पोज गरिरहेको थियो। निल्सनको घरको त्यो अपार्टमेन्ट हुन्छ नि, त्यो बिल्डिङको पाइपै ब्लक भयो के। अनि 4 फेब्रुअरी 1983मा निल्सन अनि अरू पनि टेनेन्ट्सहरू मिलेर, त्यो बिल्डिङमा बस्ने अरू मान्छेहरू पनि मिलेर उनीहरूले लेटर लेख्यो त्यो बिल्डिङको स्टेट एजेन्टलाई, तिमीहरूको बिल्डिङको त पाइप ब्लक भएछ भनेर के, त्यस्तो खालको लेटर लेख्यो। पुरै बिल्डिङमै प्रब्लम आएको थियो पाइपको ड्रेनेजको। अनि त्यही भएर 8 फेब्रुअरीमा चाहिँ नि एकजना टेनेन्टले ड्रेन स्पेसलिस्टलाई बोलायो, यो ड्रेनेज सिस्टममा के प्रब्लम भएछ, हाम्रो पाइपमा के भएछ चेक गर्नु भनेर बोलायो। सो ड्रेन स्पेसलिस्टहरू आयो, टेक्निसियनहरू त्यो ड्रेनेज हेर्नलाई। अनि घरको साइडको यतापट्टि ड्रेनको कभर खोलेर हेर्दाखेरि त्यहाँ चाहिँ नि सानो सानो मासुको टुक्राहरू जस्तो ह्युमन फ्लेसहरू अनि त्यसै गरेर सानो सानो हड्डीहरू जस्तो भेटायो उनीहरूले। उनीहरू बेलुकातिर आएको थियो त्यो घरमा, अनि त्यही भएर उनीहरूले चाहिँ नि ओके हामी भोलि आउँछौँ फेरि उज्यालोमा चेक गर्नलाई भनेर भन्यो। अनि उनीहरू जानुभन्दा अगाडि निल्सन अनि अर्को पनि टेनेन्टहरू मिलेर त्यो स्पेसलिस्टसँग कुरा गर्न गयो कि के रहेछ भनेर सोद्धाखेरि त्यो मान्छेले त्यहाँ त ह्युमन फ्लेस जस्तो देखेछ, राम्रोसँग देखेन, भोलि आएर चेक गर्छौँ भनेर भन्दाखेरि निल्सनले ए कसैले केएफसी खाएर फाल्दै रहेछ क्या, फ्लस गर्दै रहेछ क्या टोइलेटमा भनेर भन्यो कि उसले। अनि भोलिपल्ट फेरि त्यो टेक्निसियनहरू आएर ड्रेनेज यस्तो हेरेको त त्यहाँ चाहिँ नि ह्युमनको फ्लेसहरू जस्तो अनि चारवटा हड्डीको टुक्राहरू भेट्यो। त्यो हड्डीको टुक्रा निहालेर हेर्दाखेरि हातको हड्डीहरू जस्तो लाग्यो कि उनीहरूलाई। अनि उनीहरूले पुलिसलाई खबर गर्यो, अनि पुलिसहरूले पनि आएर इन्सपेक्ट गर्यो त्यहाँ। अनि पुलिसहरूले त्यो मासुको टुक्राहरूलाई प्याथोलोजिस्टकोमा लगेर चेक गर्न लग्यो। अनि उनीहरूले पनि भन्यो कि कन्फर्म गर्यो यो चाहिँ नि ह्युमनकै हो, मान्छेकै हो भनेर। अनि पुलिसहरूले यो कताबाट आइरहेको रहेछ त भनेर चेक गर्दाखेरि टपको फ्ल्याटबाट, माथिको अपार्टमेन्ट थियो नि निल्सनको, हो त्यहीँबाट आएको भनेर थाहा पायो। त्यो दिन निल्सन काममा गएको थियो अनि ऊ बेलुका 5:30 बजीतिर घर फर्कियो। त्यति बेला पुलिसहरूले उसलाई कुरेर बसिरहेको थियो। अनि निल्सन घरमा पुग्दाखेरि ठ्याक्क उसले पुलिसलाई देख्यो। अनि पुलिसहरूले तपाईँको ड्रेनमा चाहिँ नि त्यहाँ पाइपहरू ब्लक भएको रहेछ, त्यही भएर हामी त्यही चेक गर्न आएको भनेर भन्यो कि। अनि निल्सनले पनि हाँस्दै ओहो पुलिसहरूलाई पनि अब के जरुरी पर्यो त नि यस्तो पाइप ब्लक भएको पनि पुलिसले चेक गर्न आउने भनेर भन्यो कि। त्यसपछि पुलिसहरूले हामी तपाईँको अपार्टमेन्ट हेर्छौँ भनेर भित्र छिर्यो। भित्र छिर्न साथ यस्तो गनायो कि अब त्यो डेड बडीहरू राखेको थियो नि त उसले पोको पोको पारेर, हो त्यो सबै कुहिएको सडेको गलेको त्यस्तो गनाएको थियो। अनि त्यो भित्र छिर्ने बित्तिकै पुलिसहरूले थाहा पायो कि यहाँ अरू पनि डेड बडिजहरूको पार्ट्सहरू छ भनेर। अनि पुलिसहरूले उसलाई डिरेक्टली सोध्यो अरू बडी पार्टहरू कता छ त ल भन भनेर भन्दाखेरि उसले त्यतै मेरो वार्डरोबको छेउमा छ भनेर देखाइदियो डिरेक्टली। वार्डरोबको छेउमा दुईवटा प्लास्टिकको ब्याग भेट्यो पुलिसहरूले। एउटामा चाहिँ नि बिचको पार्ट, टोर्सोको पार्ट, त्यसलाई पनि भर्टिकल्ली काटेको, अनि मान्छेको बडीको इन्टरनल अर्गन्सहरू पनि थियो त्यही ब्यागभित्र। अनि अर्को ब्यागमा चाहिँ नि स्कल भेट्यो। अनि त्यसै गरेर एउटा टोर्सो पनि भेट्यो जसको चाहिँ नि हात थियो दुईवटा तर औँलाहरू थिएन, त्यस्तो खालके बडीको पार्ट्सहरू भेट्यो पुलिसले। अनि पुलिसहरूले यहाँ अरू पनि बडी पार्ट्सहरू छ भनेर सोद्धाखेरि उसले चाहिँ नि यो एकदमै लङ स्टोरी छ, 1978 देखिको स्टोरी हो, म बिस्तारै तपाईँहरूलाई पछि उता गएर भन्छु पुलिस स्टेसनमा गएर, मेरो छातीभरि कुरा छ, म सबै भन्छु तपाईँहरूलाई, पोख्छु मेरो कुरा भनेर भन्यो कि पुलिसहरूलाई उसले। अनि उसलाई पुलिसहरूले इमिडिएटली अरेस्ट गर्यो 9 फेब्रुअरी 1983मा। उसलाई अरेस्ट गरेपछि उनीहरू तल झऱ्यो। अनि गाडीमा चढ्ने बेलामा पुलिसले सोध्यो कि एउटा कि दुईटाको मात्र मान्छेको बडी पार्ट्सहरू हो कि के हो भनेर सोद्धाखेरि निल्सनले भने कि एउटा दुईटा होइन, यहाँ 15 देखि 16वटा मान्छेहरू छ भिक्टिम्सहरू भनेर भन्यो कि त्यति बेलै। उसको अरेस्ट हुने बेलामा ऊ 37 इयर्स ओल्डको थियो। अनि उसले 15जना भिक्टिम्सहरूलाई मारेको एक्सेप्ट गर्यो। अनि 7जना अरू केटाहरूलाई पनि उसले अटेम्प्ट टु मर्डर गरेको भन्ने कुरा पनि एक्सेप्ट गर्यो। अनि भोलिपल्ट पुलिसहरू क्रानली गार्डन्समा फेरि चेक गर्न जाँदाखेरि बाथरुममा एउटा ब्याग थियो, त्यो भित्र दुईटा खुट्टाहरू थियो अनि थुप्रै हड्डीहरू पनि भेट्यो उसको टी चेस्टमा। अनि सेम दिनमा निल्सनले पुलिसहरूलाई आफ्नो पुरानो ठेगानामा पनि लग्यो, पुरानो एड्रेसमा। अनि उसले गार्डनमा कता कता जलाएको थियो नि भिक्टिम्सहरूलाई, त्यो ठाउँ पनि देखाइदियो, 3टा ठाउँमा जलाएको थियो उसले। अनि पुलिसहरूले त्यहाँ राम्ररी चेक गर्दाखेरि पछि थुप्रै हड्डीको टुक्राहरू यति धेरै भेटाएको थियो गार्डनमा पनि। पुलिसहरूले उसको घरमा कति धेरै फोटोग्राफिक एभिडेन्सहरू नि भेटेको थियो, फोटोज भिडियोजहरू लिने गर्थ्यो नि, तर धेरैजसो फोटोग्राफ्सहरू चाहिँ उसले पहिल्यै डिस्ट्रोय गरिदिइसकेको थियो त्यो मुभ गर्ने बेलामा, अपार्टमेन्ट चेन्ज गर्ने बेलामा। त्यही भएर त्यति धेरै त भेटेन, तर कुनै कुनै चाहिँ भेटेको थियो पुलिसहरूले। निल्सन जेलमा थियो, ट्रायल कुरेर बसिरहेको थियो। त्यति बेला उसले 50वटा नोटबुकहरू लेखेको थियो आफैले।
त्यो नोटबुक चाहिँ नि सबै ह्यान्ड रिटन नोट्स अनि थाउजन्ड्स अफ पेजेसहरू लेखेको उसले। सोसाइटीको बारेमा, समाजको बारेमा उसको विचारहरू लेखेको थियो त्यो नोट्सहरूमा। अनि प्रिजन लाइफको बारेमा कस्तो हुन्छ यहाँको जीवन भनेर त्यस्तो कुराहरू लेखेको थियो उसले नोटबुकमा। अनि उसले जति पनि मान्छेहरू मारेको थियो नि, मर्डर गरेको थियो, त्यो सबैको लागि चाहिँ नि उसले ब्लेम गरेको कि अरूहरूलाई। फर इक्जाम्पल, लोनलिनेसको कारणले मैले मारेको भनेको, अनि त्यसै गरेर मेरो भाग्य नै त्यस्तो थियो, त्यही भएर मेरो भाग्यको कारणले यस्तो भयो भन्ने त्यस्तो के। अनि सोसाइटी नै फेल भयो, समाजले मलाई हेल्प गरेन, त्यही भएर मैले मारेँ भनेर त्यस्तो त्यस्तो कुराहरू लेखेको थियो। उसले चाहिँ नि आफूले गरेको क्राइमहरूलाई जस्टिफाई गर्न खोजिरहेको थियो। ऊ एकदमै नार्सिसिस्ट प्रवृत्तिको मान्छे थियो नि त, आफ्नो बारेमा मात्र सोच्ने त्यस्तो थियो नेल्सन। त्यही भएर उसको नोट्सहरू पनि पुरै अरूलाई दोष लगाउने, आफूले चाहिँ नि खासै धेरै क्राइम नगरे जस्तो मिनिमाइज गर्न खोजेको आफ्नो क्राइमहरू। उसको ट्रायल सुरु भएको थियो 24 अक्टोबर 1983मा। उसलाई 6वटा मर्डर अनि 2टा चाहिँ अटेम्प्टेड मर्डरको चार्जेसहरू लागेको थियो। तर निल्सनले कोर्टमा गएर not guilty भनेर प्लिड गर्यो। उसले चाहिँ नि म मेन्टली डिस्टर्ब थिएँ, त्यही भएर यो एक्सन्सहरू चाहिँ नि अननोइङली भएको हो, यो एक्सिडेन्ट हो, मैले प्लान गरेर भएको होइन भनेर भन्यो कि कोर्टमा। तर प्रोसिक्युसनले के भन्यो भन्दाखेरि यदि यो निल्सन एबनर्मल भएको भए, मेन्टली फिट नभएको भए उसले कसरी बडिजहरू लुकाउँछ त? अनि भिक्टिम्सहरूको बडीहरू पुरै जलाएर सकाइदिएको थियो, पुरै डिस्पोज गरिदिएको थियो। अब त्यो दिमाग नचल्ने मान्छेले त कसरी गर्छ, यो सबै प्लानै गरेको हो भनेर भनिरहेको थियो। अनि उसको फोटोजहरूबाट पनि प्रुभ भएको थियो कि यो चाहिँ नि सबै मर्डरहरू उसले प्लान गरेको हो, उसले सोचेर नै गरेको हो, कुनै एक्सिडेन्ट होइन भन्ने कुरा नि थाहा भयो। किनभने निल्सनको त्यो भिडियोजहरू हेर्दाखेरि निल्सन जति बेला पनि आफ्नै बारेमा कुरा गरिरहेको त्यस्तो खालको भिडियोजहरू थियो। एकदमै कोल्ड हार्टेड अनि क्यालकुलेटिङ किलर हो भनेर क्लियरली देखिन्छ त्यो भिडियोजहरूमा। त्यही भएर ऊ कन्फ्युज अनि मेन्टली अनस्टेबल मान्छे होइन भनेर पनि थाहा भयो। उसले जति पनि मारेको थियो त्यसको कारण चाहिँ नि पावरको लागि, कन्ट्रोल गर्नको लागि अनि पर्मानेन्टली आफूसँगै होस् भनेर मारेको भन्ने कुरा पनि प्रुभ भयो। त्यसपछि नेल्सनको 3टा भिक्टिम्सहरू जसले सर्भाइभ गरेको थियो, 3टा सर्भाइभर्सहरू पल, डगलस स्टेवर्ट अनि कार्ल स्टोटर, उनीहरू सबैजना कोर्टमा आएर उनीहरूले टेस्टिफाई गरेको थियो। अनि एज अ फिजिकल एभिडेन्स पुलिसहरूले उसको चपिङ बोर्ड जसमा चाहिँ नि मान्छेहरूलाई काटेको थियो उसले, त्यो पनि भेटायो। त्यसै गरेर बोइल गर्दाखेरि युज गरेको पट त्यो पनि भेटाएको थियो पुलिसहरूले। अनि त्यो कुकिङ पट अहिले पनि स्कटल्यान्डको ब्ल्याक म्युजियममा डिस्प्ले गरेर राखेको छ। त्यसपछि 3 नोभेम्बर 1983मा डेनिस निल्सनले 6वटा मर्डर गरेको भनेर लाइफ सेन्टेन्स दिएको थियो। अनि एटलिस्ट 25 वर्ष जेलमा बस्नुपर्छ, परोल पाउँदैन 25 वर्षसम्म भनेर त्यस्तो खालको सजाय दिएको थियो। तर पछि फेरि युकेको गभर्मेन्टले उसको सजायलाई चेन्ज गरेर ऊ लाइफभरि नै जेलमै बस्नुपर्छ, कहिले पनि निस्किन पाउँदैन भनेर कन्भर्ट गरिदिएको थियो। अनि 10 मे 2018मा डेनिस निल्सन 72 इयर्स ओल्डको हुने बेलामा एक दिन उसले मलाई एकदमै पेट दुख्यो भनेर कम्प्लेन गर्यो जेलमा नै। अनि त्यसपछि उसलाई हस्पिटल लगेको थियो। उसको सर्जरीको कारणले ब्लड क्लट भएर भित्र इन्टरनल ब्लिडिङहरू भएर एकदमै दुःख पाएर तर्पी तर्पी उसको डेथ भएको थियो 12 मे 2018मा। यही नै हो डेनिस निल्सनको स्टोरी। अब उसको स्टोरीमा बेस गरेर थुप्रै डकुमेन्ट्रिजहरू, टिभी प्रोग्राम्सहरू बनाएको छ। कोल्ड लाइट अफ डे भन्ने छ, हजुरले चेक गर्न सक्नुहुन्छ। डेनिस निल्सनको लाइफ हेर्दाखेरि उसलाई बच्चामा एकदमै धेरै ट्रमा भएको, फर्स्टमा त अब ड्याड ममको डिभोर्स, अनि त्यसपछि फेरि हजुरबुवाको डेथ चाहिँ नि उसको लागि ठुलो ट्रमा थियो। अनि त्यसै गरेर आफू होमोसेक्सुअल भएको, अनि त्यो कुरा पनि फ्रिली सबैलाई भन्न नसक्ने, यस्तै स्ट्रगल अनि ट्रमाहरूको कारणले ऊ चाहिँ नि अब आफू एकदमै लोन्ली, आइसोलेट हुने, आफूलाई सबैजनाले रिजेक्ट गरिदिन्छ कि भन्ने डरले, यस्तै यस्तै फ्याक्टर्सहरूको कारणले ऊ चाहिँ नि अब्सेस्ड भएर मान्छेहरूलाई मारेको अनि आफूसँगै राख्न खोजेको जस्तो देखिन्छ है। सायद ऊ सानै हुने बेलामा उसले यो सबै स्ट्रगलहरू गरिरहेको बेलामा कसैबाट मेन्टल हेल्थको हेल्प पाएको भए सायद यति डरलाग्दो क्राइमहरू हुन्थेन होला। You never know. हजुरहरूलाई के लाग्छ यो स्टोरी सुनेर? आफ्नो विचारहरू कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। म फेरि पनि अर्कोचोटि यस्तै स्टोरी लिएर आउनेछु। Until then, take care, be kind to everyone and stay safe out there. Bye.